Hello, namaste, all the music lovers out there. Yes, तपाईँ हेर्दै हुनुहुन्छ Himalaya Television and this is your favorite show, Music Cafe. Music Cafe मा तपाईँलाई साथ दिनको लागि I am Nikita right here, right now आज at Moksha. So Moksha रहेर आज I'm going to serve you all the delicious dishes of the music industry. And to begin with, हाम्रो first segment E-News तर्फ लिएर जान चाहन्छु। E-News मा यसपालि we have the very well-known band 1974 AD. 1974 AD को नयाँ एल्बम भर्खरै लन्च भएको छ। कस्तो छ गीतहरू, कस्तो छ एल्बम, को को हुनुहुन्छ ब्यान्डमा, let's have a look at it.
यो सालगारी गाउँमा साल झ्याउ झ्याउ भन्ने गीत जुन हाम्रो एल्बममा छ, यो नयाँ गीत, यो चाहिँ नि हाम्रो पश्चिमी एउटा तामाङ सेलो ट्युन भनौँ न। हुन त तामाङ सेलो भनेपछि अलिकति त्यसको नेपालको एउटा एरिया पनि पर्छ, तर पनि हामीले अलिकति तामाङ सेलो प्लस पश्चिमी भेगको ट्युनलाई चाहिँ हामीले बेस गरेर बनाएको गीत हो यो सालगारी गाउँमा साल झ्याउ झ्याउ।
यसमा फोकदेखि लिएर फोक रकदेखि लिएर फङ्की हुन्छ नि। अब सबैले प्राय लिसनर्सहरूले ट्रम्पेट र ट्रम्बोन आएकोले गर्दाखेरि अलिकति ज्याज एक्सपेक्ट गर्नुहुन्छ होला, तर ज्याज एलिमेन्ट्स चाहिँ त्यस्तो केही पनि छैन हुन्छ नि। हामीले त्यो नेपाली जुन चाहिँ लाइनहरू हुन्छ, जस्तै 1974 पहिलादेखि नै धेरै म्युजिकल इन्स्ट्रुमेन्टमा एक्सपेरिमेन्ट गर्ने, कहिले बाँसुरी राखेर कहिले के राखेर, सो त्यो बाँसुरीको सट्टा चाहिँ ट्रम्पेट र ट्रम्बोन आएको जस्तै भयो यसमा चाहिँ। सो त्यस्तो ज्याजी एलिमेन्ट्सहरू केही पनि छैन। अनि लभ सङहरू छ, अनि हजार सपना भनेको विदेशमा गएर काम गर्ने कामदारहरूको एउटा फिलिङको टाइपको गीत भयो। सालगारी ज्याङ चाहिँ एउटा ट्रेडिसनल एकदमै फोक तामाङ सेलो गीत हो। सो अनि अब एउटा केटा मान्छेको जीवनमा हुने कुराहरू, घरमा झगडा पर्ने अनि अलिकति लाइफमा प्रब्लम्सहरू पार्ने, त्यसको बारेमा चाहिँ यो लिरिक्स छ यसको।
1974 एडीमा चाहिँ खास पहिल्यैदेखि मैले ट्रम्पेट स्कलरसिप पाएको थिएँ होइन केजेसीमा। अनि ट्रम्पेट अलिकति सिकेँ, त्यसपछि आफै गर्दै गएँ। अनि what the funk भन्ने ब्यान्डमा निराको दाइले बोलाउनु भयो। अनि what the फङ्कमा गइसकेपछि 1 इयरपछि चाहिँ 1974 एडीमा पनि दुई चारवटा गीत बजाउँदै अब दुई चारवटा कन्सर्ट गरेँ सँगै। अनि त्यसपछि अफिसियल्ली 1974 एडीमा आऊ भनेर भन्नुभयो भएर that's how I came. अब रमाइलो फिल छ, पोजिटिभ इनर्जी है सबैजना सँगै। अनि हामी अब 1974 एडीमा मात्रै पनि टुगेदर नभएर अरू केही काम गर्दा रमाइलो गर्दा पनि सँगै छौँ, सँगै म्युजिक बजाउँछौँ, अब रमाइलो छ। अनि I feel great.
एल्बममा कस्तो गीत भन्दा पनि म एकदम कमर्सियल गीत त हामीसँग छैन, तर हाम्रो ब्यान्डमा जस्तो प्रकारको चेन्जेस भयो, जस्तो अहिले हाम्रो ब्यान्डमा हर्न सेक्सन्स पनि एड भएको छ, अलिकति लिल बिट अफ अलिकति सोफिस्टिकेटेड कर्ड्सहरू एक दुईवटा, अनि इजी लिसनिङ गीतहरू नै छ भन्नु पर्ला। र हाम्रो चाहिँ यो गीत बनाउने प्रोसेस चाहिँ कस्तो थियो भने पहिलादेखि अब सम्झी बस्तुदेखि सर्कल हेर्नुभयो भने सम्झी बस्छुको टाइममा हाम्रो गीतहरू साह्रै सिम्पल थियो, मान्छेले मन पनि पराउनु भयो। त्यसपछि म्युजिक त्यही हो, हामी एक्सपेरिमेन्ट गर्दै जान्छौँ, सिक्दै जान्छौँ, यो प्रोसेस हो खासमा। र एउटा सर्कल घुमिसकेपछि अहिले आएर हामीलाई फेरि we wanna make a very simple music, अनि त्यही प्रकारले हामीले जति सक्दो सजिलो बनाउन खोज्छौँ।
पहिला म खास बेस बजाउँथेँ, प्रोफेसनली बेस बजाउँथेँ है। अनि त्यसपछि ट्रम्पेटमा स्विच भएपछि के भयो भन्दाखेरि अलिकति बेसमा चाहिँ ग्रुभ अनि त्यो पार्ट अफ म्युजिक थियो। अनि अहिले चाहिँ रोल चाहिँ अब मेलोडिक रोल ट्रम्पेटमा चाहिँ त्यो धेरै भएको भएर अनि इम्प्रोभाइजेसन सोलो गर्दाखेरि पनि रमाइलो भएर अब नेपालमा ट्रम्पेट प्लेयर पनि अलिक कम, अनि मान्छेहरूले सोच्दाखेरि पनि अब अलि अन्डर प्रिभिलेजले बजाउने खालको त्यसरी सोच्ने, अनि होइन यो चाहिँ गलत हो भनेर ट्रम्पेट पिक गर्नुपर्छ, अझ मान्छेलाई इन्सपायर गर्नुपर्छ भनेर। अनि 974 AD अनि अरू ब्यान्डमा सबै ठाउँमा एउटा हर्न सेक्सनको जुन कमी भइराखेको थियो नि नेपाली म्युजिकमा, त्यो पनि पुरा भयो। त्यही भएर अनि ट्रम्पेट नै हो।
एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ। 2 वर्ष हुनलाई मैले 1974 जोइन गरेको। सो मसँगै अरू 3जना पनि हुनुहुन्छ, प्रज्वल मुखिया दाई, ज्याको बाको सुभाष पाण्डे दाई अनि प्रतीक बानिया। सो राम्रो एक्सपिरियन्स हुँदैछ, राम्रो म्युजिक हुन्छ नि बनाउने ट्राई गर्दैछौँ। यो ब्यान्डमा भोकलिस्टको रूपमा म र प्रज्वल मुखिया दाई हामी दुईजना छौँ। सो म मात्रै फ्रन्टम्यान होइन हुन्छ नि, सो प्रज्वल दाई पनि हुनुहुन्छ। अब मेरो प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ म ब्याचलर्स गर्दैछु इस्टर्न क्लासिकल र फोक म्युजिकमा। सो त्यो कन्टिन्यू गर्छु, अब डिग्री लिनु छ अभियसली, अनि त्यसपछि अब म्युजिक सिक्ने हो, अझै धेरै कुरा सिक्नु छ हुन्छ नि। सो त्यस्तै त्यस्तै।
ब्यान्डको हाम्रो 2010देखि एल्बम निस्किराखेको थिएन। अब band was really not progressing, there are so many factors, त्यसमा गाह्रो पनि सिचुएसन थियो। र अहिले आएर हाम्रो ब्यान्डमा चारजना नयाँ मेम्बर्स, जस्तै अब प्रज्वल मुखिया भोकल्समा, रोहित जन छेत्री भोकल्समा र हाम्रो ज्याको वाको ट्रम्पेट, प्रतीक बानिया ट्रम्बोनमा छ। सो अब अहिले हाम्रो यो जर्नी भनेको अब गाह्रो सिचुएसन के भन्दाखेरि हाम्रो पुरानो जति पनि गीतहरू छ, हुन त मैले त्यसमा गिटार बजाएँ, मेरो कम्पोजिसन भएको आफ्नै गीत पनि भोकल्स अर्कोको हुँदाखेरि अब हामीले अर्को भोकल्सलाई गाउन दिँदाखेरि त्यो चाम त्यति नभइराख्ने सिचुएसनमा हाम्रो लागि चाहिँ नि यो 974 एडीको न्यू लाइनअप चाहिँ हामीले फेरि ग्राउन्ड जेरोदेखि स्टार्ट गरेको जस्तै हो। सो हामीले यसलाई एल्बम बनाउनै पर्छ, हाम्रो गीत बनाउनु पर्छ, हाम्रो ओरिजिनल म्युजिक हुनुपर्छ फेरि भनेर हामीले त्यसलाई प्रयास गर्दैछौँ। र अब हाम्रो पार्ट अफ the अब जर्नी भनेको चाहिँ नि हामीले गीत बनाउँदै जान्छौँ, will be progressive होइन, try to be progressive all the time.
हजुर, भर्खर नयाँ एल्बम निस्किएको छ है। हाम्रो एल्बमको नाम हजार सपना, अनि राम्रो बनाएछ जस्तो लाग्छ। 8वटा गीत छ टोटल। अनि हजार सपना मन पराइदिनु होला, यो नयाँ लाइनअपलाई मन पराइदिनु होला। अब म्युजिकली हामीले गर्नुपर्ने काम गरेका छौँ, we try our best है।
Well, 1974 एडीमा जुन पनि चेन्ज आयो, इनफ्याक्ट यो हामीले चाहेर ल्याएको चेन्ज पनि होइन र यो एउटा खासमा हाम्रो लागि एकदमै अब स्याड मोमेन्ट पनि हो कि ब्यान्डमा यति धेरै चेन्जेस आयो भनेर हामीलाई दुःख पनि लाग्छ। तर पनि अब के गर्ने, it's life, life has to continue. र हामीले अहिले जति पनि नयाँ मेम्बर्सहरू ब्यान्डमा राखेर यो 1974 एडीलाई एउटा निरन्तरता दिने प्रयास गरेका छौँ। यो I think मेरो विचारमा it's a part of a musical journey र यो जर्नीलाई हामीले कन्टिन्यू गर्नै पर्छ भन्ने एउटा विचार मात्रै हो।
With our next segment, it is Artist of the Week. Artist of the Week मा यसपालि we have a very very versatile singer. So talking about compensation, अहिले नेपालमा compensation को त लहरै चलेको छ, तर no one has ever asked compensation for their love. So मायाको compensation देऊ नामक गीतका गायक अधिकारीसँग we are gonna talk. So कस्तो रह्यो उहाँसँगको conversation? Let's have a look.
यति वर्षसम्म मैले केही नि भनिन, यति वर्षसम्म मैले केही नि भनिन, कति आए कति गए कोही नि छानिन।
त्यो बेलामा र यो बेलामा अलिक धेरै फरक चाहिँ छ। विशेष कुरा के भने अब अहिले एल्बमहरू बिक्दैनन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। अहिले युट्युबमा गीत हुन्छ अनि त्यसपछि ब्लुटुथबाट गीत सर्छ, डाउनलोड गर्न मिल्छ। यो चाहिँ एउटा म्युजिक इन्डस्ट्रीमा हामी जस्तोको लागि एउटा समस्याको कुरा हो। तर एउटा पपुलर हुन चाहने अथवा आफूले गरेको कुराहरू कसैलाई देखाउन चाहनेहरूको लागि चाहिँ एउटा सामाजिक सञ्जाल अथवा यस्ता चिजहरूले गर्दा चाहिँ धेरै नै सजिलो चाहिँ भएको छ। अरू अब धेरै गायकहरू हुनुहुन्छ, अहिले जसलाई पनि भेट्यो भने म पनि गीत गाउँछु, म पनि कम्पोज गर्छु, म पनि लेख्छु, त्यस्तो मान्छेहरू धेरै देखिनुहुन्छ। पहिलाको तुलनामा अहिले यो चाहिँ अति धेरै छ। म्युजिक इन्डस्ट्रीमा आएको फरक भनेको धेरै गायक गायिकाहरू चाहिँ यसले पाएको छ 6-7 वर्षको अन्तरालमा। सबैभन्दा ठुलो कुरा चाहिँ सङ्गीत चाहिँ भर्न पनि मजा आउँछ र सबैभन्दा पहिला गीत लेखिन्छ अनि गीत लेखेपछि त्यसले आफ्नै खालको सङ्गीत मागिराखेको हुन्छ, त्यसको लागि छुट्टै केही समय छुट्याउनु पर्दैन। जब म लेख्छु मलाई रहर हुन्छ कुनै एउटा राम्रो कम्पोजर, एउटा कुनै वरिष्ठ मलाई माया गर्ने कोही कम्पोजरहरूसँग म गीत गाउँछु जस्तो लाग्छ। तर शब्द लेखिसकेर भोलिपल्ट रेडी हुँदाखेरि त्यसले आफै एउटा सङ्गीत त्यसले ट्युनिङ मागिराखेको हुन्छ र म त्यसलाई आफै कम्पोज गर्छु र गाउँछु। अनि मेरोमा धेरैले गाउनु पनि भएको छ अनि मैले पनि अरूको सङ्गीतमा गाएको छु। यसको लागि यो तिनटै फिल्ड चाहिँ एउटै चिजको भएको भएर यसलाई छुट्टा छुट्टै समय म्यानेज गर्नु चाहिँ पर्दैन।
दिनको तडपाएको समयको बर्बादीको मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले।
मान्छेको आफ्नो रहर हुन्छ, सबैले आफ्नै खालका कामहरू गर्नुहुन्छ। अहिले चाहिँ कति गाह्रो छ भने गीतहरू नबज्ने, गीतहरू नसुन्नेको लागि मान्छेहरूले अलिकति भल्ग्यारिटी भयो भने, त्यस्ता चिजहरू भयो भने गीत चाहिँ मान्छेले बढी हेर्छ कि अथवा युट्युबमा भ्युज बढी हुन्छ कि भन्ने अभिप्रायले मात्रै हो। यसो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। यो चाहिँ मैले पहिला पहिला पनि धेरै रहर, फेरि अर्को रहर, यो कस्तो रहर अनि पानी नखाई बस्नै पर्दैन जस्तो गीतहरू मैले धेरै गरेँ। अनि हाम्रो समाजमा एउटा खालको समस्या छ भने केटा र केटीहरू सँगै हुन्छन्, धेरै लामो समयसम्म सँगै हुन्छन्, अनि पछि चाहिँ कि केटाले छोड्ने अथवा कि केटीले छोड्ने, अनि त्यसपछि त्यतिन्जेलसम्म मोबाइल फोन्स पनि लिएको छ, अनि घुम्न पनि गएको छ, खानेकुराहरू पनि खाएको छ, समथिङ केटाले केटीको अथवा केटीले केटाको सबै चिजहरू चाहिँ उसले गर्ने जति चाहिँ सबै युज गरेको छ। तर अन्तिममा बिहे चाहिँ अरू कसैसँग गर्ने अथवा छोडिदिने, त्यसको लागि चाहिँ एउटा केटाले केटीसँग रिसाएर मलाई कम्पेन्सेसन, एउटा मायाको क्षतिपूर्ति मागेको गीत हो त्यो। होटलमा जाने, खाने, यी सबै यावत कुराहरू ननिदाउने, रातभरि फेसबुकमा च्याट गरेर बस्ने, तर अन्तिममा विवाह चाहिँ अरू कसैसँग अथवा फेरि सम्बन्ध चाहिँ अरू कसैसँग हुने भएकोले मैले चाहिँ एउटा कम्पेन्सेसन, एउटा क्षतिपूर्ति मागेको गीत चाहिँ मैले अहिले बजारमा ल्याएको हुँ।
फेरि लाग्छ के भनौँ, त कठोर बनिस् म चाहिँ किन बनौ, मन यो मान्दैन फेरि लाग्छ के भनौँ। भो अब केही भन्दिन म त माया गर्ने मान्छे, तैँले जे सोचे नि जे ठाने नि आफ्नै भन्ने मान्छे।
समथिङ अब क्षतिपूर्ति भन्दा चाहिँ अलिकति गाउन पनि अप्ठ्यारो हुन त नेपाली चिजलाई नै माया गर्नुपर्छ, तर अलिकति चाहिँ अब कम्पेन्सेसन भन्ने वर्ड चाहिँ अलिकति रिच हुन्छ कि जस्तो लागेर राखेको। तर यसपालि चाहिँ मलाई के समस्या भयो भने धेरै जसो मान्छेहरूले हेर्दा हामीलाई यो सर्ट टर्म कम्पेन्सेसन सबैले बुझ्छ जस्तो लाग्यो भने एउटा वर्गले चाहिँ कम्पेन्सेसन वर्डलाई बुझ्दैन रहेछ। मलाई पछि चाहिँ बरु मैले कम्पेन्सेसन पनि गएको भए, क्षतिपूर्ति पनि गएको भए मलाई सजिलो हुन्थ्यो कि जस्तो लाग्यो। तर यो गीतको भिडियो मेकिङमा चाहिँ विशाल भण्डारीले गर्नुभएको भिडियो हो यो। यो भिडियो गर्ने बेलामा चाहिँ गम्भीर विष्ट र केकी अधिकारी दुईजनाले यसमा एक्ट गर्नुभएको छ। र भिडियो बनाउँदा चाहिँ पहिलो दिन चाहिँ एउटा शुक्रबार हामी 2 बजेसम्म पानीलाई कुरेर बस्यौँ, मेकअप सबैजनाले गरिसकेर अनि हामी फर्केको थियौँ बेलुकी 2 बजे साँझ। अनि त्यो सकिसकेपछि अर्को हप्ता फेरि अर्को सुटिङ फिक्स गरेर अनि पानी पर्दै त्यसपछि पनि फेरि त्यो बिचबिचमा अनि हामीले यसको सुटिङ सकाएको थियौँ। एउटा फरक खालको गीत उहाँहरूलाई पनि, अरू चाहिँ जुन तारा घाम पानी भने जस्तै यो चाहिँ केटाले केटीलाई एउटा गाली गरेको, रिस पोखेको एउटा कम्पेन्सेसनले भन्ने गीत उहाँहरूले पनि इन्जोय गर्नुभयो, राम्रो भिडियो बन्यो र अहिले मैले जो यसको एउटा फिडब्याक चाहिँ राम्रो पाइराखेको छु। अब अहिले मेरो एउटा दुईटा गीत रेडी हुँदैछ। एउटा चाहिँ मलाई माया गर्छु भन्दै सबलाई भन्दै नहिँड, मलाई केही भयो भने तिमीलाई कसले लान्छ नि, यो गीत एउटा गरिराखेको छु। यो पनि म तिहारपछि मिल्यो भने ल्याउँछु। अर्को धेरै पछि आज मेरो आँखाबाट आँसु झऱ्यो, दुःखले हो कि सुखले हो या आँखाभित्र धुलो पर्यो भनेर एउटा यो अर्कै खालको एउटा पप प्याटर्नको गीत गरेको छु। अहिले म यसमा नै बिजी छु। त्यो बाहेक अस्ति भर्खर कमल फर्किएन भन्ने नाटक गरेँ शिल्पी थिएटरमा, त्यसपछि अब रातो रगत भन्ने अर्को फेरि थिएटरमा नाटक लिएर आउँदैछु। यसै गरी बित्दैछ दिनहरू।
पैसा गनिन मलाई मेरो अभावको, मिठो मिठो निन्द्राको, मलाई मेरो अभावको, मिठो मिठो निन्द्राको, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई कम्पेन्सेसनले, मलाई मेरो अभावको, मलाई कम्पेन्सेसनले, मिठो मिठो निन्द्राको, मलाई कम्पेन्सेसनले, मेरो चोखो मायाको, मलाई कम्पेन्सेसनले, मेरो चोखो मायाको, मलाई कम्पेन्सेसनले, मेरो चोखो मायाको, मलाई कम्पेन्सेसनले।
Well, people, yes, Music Cafe को साथमा हुनुहुन्छ नि। अहिले पनि म्युजिक क्याफेमा पालो भएको छ एउटा टिनी विनी सर्ट कमर्सियल ब्रेक लिने। I'm gonna be back, कतै पनि नजानुहोला, stay tuned.